हरियो भन्नु नि कान्छी त्यो रानी बन, पहेँलो भन्नु सुनखानी सुन मेरो निर्माया।
सुरिलो भन्नु नि कान्छा त्यो रुख सल्लो, धपक्कै मुहार उजेलो, सुन मेरो निर्माया।
जुनेली रातमा नि कान्छी बिउजेर हेर्दा, कुटुक नै मन खाने सुन मेरो निर्माया।
अँधेरी खोला नि कान्छा सुसाई बग्दा, भुतुक्क योजन भइजाने सुन मेरो निर्माया।
सत्य र जोगको झुलो र चकमक कलीको सलाई, जसरी जान्छ वनको पहिरो उस्तै छ मलाई।
साउनको भेला ओर्लेर आयो लाग्यो खेत बगाई, जस्तो छ तिम्रो मनको व्यथा उस्तै छ मलाई।
हिमाल चुली नि कान्छी त्यो पल्लोपट्टि, डढेलो लाग्छ बन्धुवाई सुन मेरो निर्माया।
न्याउली रुन्छे नि कान्छा त्यो रुख डाली, आँसुको भेला भलभली सुन मेरो निर्माया।
उर्लन्छ नदी नि कान्छी चिरिन्छ छाती, कतिन्जेल बस्नु मन रुवाए सुन मेरो निर्माया।
मनको कुरा नि कान्छा को सुनिदेला, पोल्छ यो मन भतभती सुन मेरो निर्माया।
सजाइसके मनमा मैले मायाको गजुरी, फुल देखे धेरै मैले तिमी हौ बिन्जुरी। जीवनको रङ्ग।
बाटेर ल्याउला, जति छ जीवन हाँसेर जिउला। दुःख र सुख बाटेर ल्याउला, जति छ जीवन हाँसेर जिउला। नमान केही पीर, तिमी हौ ऐनामा तिम्रो दर्पण हेर न मैतिर। मैतरी आउला सानी है फेरि, कटाउला जुनी तिमीलाई फेरि। मैतरी आउला सानी है फेरि, कटाउला जुनी तिमीलाई फेरि। भिजाई पङ्ख बताससँगै नाचेकी मयुरी, फुल देखे धेरै मैले, तिमी हौ बिन्जुरी। जीवनको रङ्ग खुल्दैछ सिन्दुरी सिन्दुरी। मन थियो एउटा मनमा बस्ने, त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। मन थियो एउटा मनमा बस्ने, त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। मैतरी आउला सानी है।
तिमीसँग जीवन बिताउन पाए आफूलाई भाग्यमानी ठान्थे।
बिहे भन्ने कुरा भाग्यकै खेल त हो मास्टर साहब।
राजी छौ भने साई समात, म मेरो घर।
जुत्ता चाहिँ जुत्ता, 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 जुत्ता। हामी जुत्ता।
बेहुलीतर्फको आसेङ हुनुहुन्छ, मामा तपाईँ हुनुहुन्छ, मैनाहरूको दाइहरू आफै हुनुहुन्छ, बेहुलीको बुवा काका यही हुनुहुन्छ। त्यसै गरी बेहुलातर्फको बुवा दाइ हुनुहुन्छ। त्यसपछि यता बेहुलीतर्फको फुपूहरू। तामाङले पुरा पाठ गर्यो भने चाहिँ के हुन्छ भने हिजो यो आकाश, धरती, यो सारा संसार, प्राणी सबै उत्पत्ति भएको कथादेखि ल्याएर मान्छे उत्पत्ति भएको कुरा ल्याइसके कथा जोडिन्छ र अन्त्यमा चारधामको कुरा आउँछ। यो सबै कथा भन्दै गर्दा लगभग 2 घन्टाको समय जान्छ। त्यो कथा सबै भन्ने हो भने 2 घन्टाको समय जान्छ। र भनेन भने चाहिँ के हुन्छ भने चाहिँ नि हामीभन्दा पछि पुस्ताले त्यो कुरा बुझ्दैन के। अहिले
त्यो अलि यसो मोडिदिनु, घुमाइदिनु।
अब कतिको सबै कुरा त्यो पेटीहरू सबै बोकेर तपाईँहरूको पाउमा शरण पर्न आएको छु। अब ङन्ना चु भिल्लुङ धर्मला दोस्ती म्हुइमेन्दो चु म्हुइमेन्दो फौदला के किनभनेदेखि ङनी चाहिँ भिल्लुङ धर्मला मान्देन अथवा ङनीले क्रेमसे क्रेजी, ङनी चाहिँ च्यारोसे च्यारी जम्मान तोखजी। तर चु ङनी चाहिँ ङनी चाहिँ चु चारधाम छिर्ने कुरा ङन्ना कुटुम्ब चाहिँ भिसेला ङनी छिमे लामा चारधाम छिगेन तोखजी। त्यसैले भाग तोखजी। त्यसो सेकिलो मैलो भाग नुङ्गोजी। थेतबारी ङनी चारधामका छारबाला सारबाला ङन्ना चु म्हुइमेन्दो विषय हो। या हामीला म्हारमेन्दो चाहिँ ङन्ना साथी
2082 साल श्रावण महिना 18 गते शुभ दिन शुभ सायद चाहिँ
मणिदा ढिन्डुङ भिबा ङन्ना झामेकोला, ङन्ना पुसिङ ह्राङला छ्यारी जिम्मा लैदिबा बाद चा तोर भिसम, हिमालला भिसम, ठिङला भिसम डाँफे मुनालजे थेःबान मुला। ब्लेला भिसम पोरोजे समेत थेःबान मुला। गङला भिसम तङ्गीजे थेःबान मुला। मार स्योङला चाहिँ अर्थात् जम्मा गङला भिसम तर्गदा समेत सासी धम्साले चु थामा स्युबा य्हाङ जम्मादान ओन्छाङनोन चु थामा स्युबा जम्मादान सासी धम्साले तिनी एन्से ङन्ना चु मणिदा ढिन्डुङ भिबा चाहिँ झामेकोला, ङन्ना पुसिङकोला ह्राङला छ्यारी जिम्मा लैदिनु मुला। जिम्मा लैदिमा सम्स्युगो ङन्ना चु मणिदा भिबा पुसिङकोला क्युदेन मिल्दिबा का ह्राङला छ्यारी प्रेतोन मुला। हावा लाबुनुङदेन मिल्दिबा सा ह्राङला छ्यारी प्रेतोन मुला। भिसम आमाला चाहिँ का ह्राङला छ्यारी प्रेतोन मुला। आमाला चाहिँ स्या ह्राङला छ्यारी प्रेतोन मुला। भिसम ङन्से ङन्ना चु मणिदा ढिन्डुङ भिबा चा बुसिङला रुइ, होर, थर चा ङन्देन छ्याम मुला। ह्राङदा स्या, का तत्तमन बुझाइदिसो स्या, का छिकिसी दुई चाहिँ ङादा दोन्बा बेलारी। तर एन्से सेसाइनो, नासाइनो ह्राङला जिम्मा भिसी चाहिँ ह्राङनीजे जिम्मा सास, यो तिनटै कुरा, मासु पनि, रगत पनि, सास पनि ज्वाइँलाई जिम्मा लाए पनि हाम्रो तामाङ संस्कार अनुसार हामीले एउटा चिज चाहिँ हामीसँगै बाँकी राखेको छ है। त्यो चिज चाहिँ के हो भने हाम्रो चेलीको, हाम्रो बहिनीको, हाम्रो छोरीको रुइ, थर, होर भन्छ त्यसलाई। अर्थात् अन्तिममा हामीले त्यसलाई अस्तुको रूपमा पनि लिन्छौँ, नखुर भन्छ, नखुर पनि भन्छ। त्यो चाहिँ हामीसँगै राखेको छ। त्यस कारणले गर्दा यो सबै चिज ज्वाइँलाई जिम्मा लायो, त्यो चिज हामीले बाँकी राखेको छ। हो, त्यो बाँकी जो राखेको चिज चाहिँ तपाईँलाई जिम्मा छैन है, त्यो दिन, त्यो चाहिँ हामीले एक दिन खोज्नेछ भन्ने चिज चाहिँ हामीले एक दिन खोज्नेछ ज्वाइँ। त्यो चाहिँ कहिले हो भन्दाखेरि यो तलतिर बगिरहेको खोला माथितिर फर्किने बेलामा, होइन? अनि हामी वनमा जाँदा कहिले पनि नफुल्ने उनीहरूको फुल फुल्ने बेलामा, हामी बगरमा जाँदा हाम्रो खुट्टा ठोकिने जुन ढुङ्गा छ, ढुङ्गाको चाहिँ चुली उम्रिने बेलामा, र हामी गाउँघरमा जाँदा भिल्ले कुकुरको सिङ उम्रिने बेलामा भनेको छ। त्यो भन्दाखेरि हामीलाई अचम्म लाग्छ नि त, यो सम्भव छैन नि त। त्यो किन भनेको हो भने, त्यो भनेको अन्तिम दिनमा भन्न खोजेको हो। त्यो कहिल्यै नहुने कुरा भएपछि, अर्थात् ज्वाइँलाई यो धरतीले माथि उचाल्ने बेलामा, आकाशले तल थिच्ने बेलामा, ज्वाइँलाई दिउँसो नै रात पर्ने बेलामा, दिन र रात छुट्याउन नसक्ने बेला भनेको त्यो अन्तिम दिन आफ्नो जीवनसाथीले तपाईँलाई छोडेर जाने बेलामा हामीले त्यो कुरा खोज्नेछ। त्यो कुरा खोज्दाखेरि यदि हाम्रो छोरी चेली भिरमा लडेर चाहिँ गएको हो भने भिर देखाउनुपर्छ, यदि झुन्डेको हो भने डोरीसहित रुख देखाउनुपर्छ, यदि पानीमा परेको हो भने पानी देखाउनुपर्छ। होइन, तपाईँको छोरी चेली मेरो जीवनसाथी, हामी जिन्दगीभर सुख र दुःख बराबर बाँडेर बस्यौँ। मैले उसलाई भोकै राखेन, नाङ्गै राखेन, उसलाई चाहिँ बिरामी हुँदा उपचार पनि गरियो, झारफुक गर्न लायो, सबै कुरा गर्दा गर्दै आज मलाई छोडेर गएको हो, यसमा मेरो दोष छैन, मेरो ससुराली भनेर त्यो मेरो श्रीमतीको छेसको चाहिँ मैले तपाईँलाई बुझाउन ल्याएको छु भनेर ज्वाइँले त्यो ल्याउनुपर्छ भनेर यो कुरा बुझाएको है। यो अहिले हामीले भनेको कुरा त्यो हो। त्यस कारणले गर्दा ताम्बाले यो कुरा भनिसकेपछि हाम्रो बरौनी छिर्यो। अब चाहिँ परेवा छ। यदि परेवा ल्याएको छ भने अब हामी परेवालाई उडाउँछौँ। यो परेवा उडाइसकेपछि हामीले जिम्मा लायो। अब अघिसम्म हामी माइती ठुलो थियो। हामीले अघिसम्म माइती ठुलो हुन्छ तामाङमा चाहिँ, जबसम्म यो बरौनी अर्थात् चारधाम छिर्दैन तबसम्म माइती ठुलो हुन्छ। त्यसकारण हामीले हाम्रो चेलीलाई दाहिनेतर्फ राखेको थियो। अब हामीले जिम्मा लगाइसक्यो नि त, जिम्मा लगाइसकेपछि अब तपाईँले ठाउँ सार्नुहोस्, बेहुला र बेहुलीले ठाउँ सार्नुहोस्। अब बेहुला दाहिनेपट्टि जानुहोस्, बेहुली चाहिँ देब्रेपट्टि आउनुहोस्। अब चाहिँ कुटुम्बले जित्यो, हामी माइती हार्यौँ, अब तपाईँहरूको भयो, हामीले तपाईँहरूलाई जिम्मा लायौँ। र परेवा ल्याउनु भएको छ भने परेवालाई उडाउँ। यो परेवा चाहिँ किन उडाएको हो भन्दाखेरि तामाङ गुरुहरूले यसलाई छेतार पनि भन्छ। अघि हामीले ताम्बा गर्दा के भनेको थियौँ भने, यो आज तपाईँलाई हाम्रो छोरी चेली जिम्मा लागेको कुरा चाहिँ तपाईँ हामीले मात्रै सुनेको होइन है, यो चाहिँ हिमालको डाँफे कुनाले सुनेको छ, होइन? त्यसपछि
यता हेर्नु।
हुन्छ, तपाईँहरूले एकचोटि दुवैजनाले आफ्नो सम्बन्ध, तपाईँहरूको वैवाहिक जीवन राम्रो होस् भन्ने कामना पनि गर्नुहोस् र सँगसँगै उडाइदिनुहोस् है त। ल, उडाइदिनुहोस्। ल, ठिक छ।
यसलाई अहिले बाहिर पठाउनु होला। फेरि हामी सबैको तर्फबाट यो वैवाहिक जीवनको शुभकामना व्यक्त गर्छौँ। एकचोटि हात खाली, सबैको हातमा मोबाइल त खाली हुने बित्तिकै लाग्छ। र हाम्रो चलनमा चाहिँ के हुन्छ भने ज्वाइँले आफ्नो ससुरा ताम्बा संस्कारको सुरुवात भयो, त्यो बेलामा त्यो 25 अदली भन्ने रहेछ। अहिले त त्यो 25 अदली खोजेर भेट्दैन। 25 अदलीलाई अहिले हामीले 12.5 रुपियाँ राख्ने प्रचलन गरिन्छ। अब छैन भने हामी 5 रुपियाँ 10 रुपियाँ राखेर बोल्ने बेलामा चाहिँ 25 अदली भनेर ससुरालाई त्यो दस्तुर बुझाउँछौँ। तामाङको संस्कार अनुसार तपाईँको छोरी चेली आज मैले चारधामको पेटी सबै बुझाएर जिम्मा लियौँ। ससुरा, तपाईँ मेरो श्रीमतीको बुवा हुनुहुन्छ, त्यस कारणले गर्दा मेरो बुवा समान हुनुहुन्छ। तपाईँको छोरी चेली भनिराखेको रहेछ भने मेरो ससुरालीलाई, मेरो ससुरालाई, मेरो चाहिँ श्रीमतीको 12 मैतीको भाग अर्थात् मेरो ससुरालीको यो 25 अदली दस्तुर मेरो हातबाट तपाईँलाई, तपाईँको पाउमा, तपाईँको हातमा मैले जिम्मा लगाउँदैछु। अब यति गरेपछि मलाई तपाईँले आशीर्वाद दिएर मैले बाटो ल अब यसको यो अर्थात् सुन पूजा हो। यो 25 अदली सुन बुझाएपछि तपाईँले मलाई छोडिदिनुहोस् भनेर ज्वाइँले बुझाउँदा अब यो सुन तपाईँले त्यत्तिकै तपाईँसँगै राख्नुभयो भने, अर्थात् बेहुलीको बुवाले यो राख्नुभयो भने तपाईँले तपाईँको छोरीलाई 25 अदलीमा बेचेको अर्थ लाग्छ है काका। त्यस कारणले गर्दा यो तपाईँले नराखिकन यसमा आशीर्वादसहित तपाईँको छोरी चेलीलाई, तपाईँको ज्वाइँलाई कति रुपियाँ थपेर दिनुहुन्छ, 5 रुपियाँ 10 रुपियाँ। र अर्को कुरा के पनि हुन्छ भने पक्कै पनि अहिले तपाईँले तपाईँको छोरी चेलीलाई, तपाईँको ज्वाइँलाई मोर्को फ्लू भन्छ, मोर्को फ्लू दिनुहुन्छ नि त, त्यो दिने क्रममा यही थालमा हालेर फिर्ता गरिदिनुहोस् है। किन फिर्ता गर्नुपर्छ भन्दाखेरि यो हामीसँगै राख्यो भने अहिले हामीले ज्वाइँले चाहिँ 25 अदली दस्तुर पूजा हो, यो तपाईँले 25 अदलीमा आफ्नो छोरी बेचेको अर्थ लाग्छ, अर्थात् 12 मैतीले डिन्डुङहरूले चाहिँ छोरीलाई बेचेको अर्थ लाग्ने भएर यसलाई चाहिँ फिर्ता गर्नुपर्छ। फिर्ता गर्दा आशीर्वादसहित केही न केही थपेर, यति रुपियाँ भन्ने नै छैन, 5-10 रुपियाँ त्यो भनेको आशिष हो, थपेर तपाईँले फिर्ता गरिदिनु होला भन्ने कुरो गराउँछु। हुन्छ, ज्वाइँ यता आएर बस्नुहोस्, त्यसलाई अहिले तपाईँले फिर्ता गरिदिनु होला है त। अब फिर्ता गर्नु पर्दैन, तर होइन मेरो मामाले चाहिँ मेरो चाहिँ कोम्मेलाई, मेरो चाहिँ होइन भान्जीलाई आमा भएको आमा बराबर सम्झेर हामी बुझाउँदैछौँ। यो आमै अर्थात् आमा, हिजो म तपाईँको कोखमा 9 महिना बसेँ, तपाईँको कोखमा 9 महिना बसेर 10 महिना भएको बेलामा मैले जन्म लिएँ। जन्म लिएर आमा तपाईँ आज मैले आफ्नो कर्म पुरा गरेर जाने क्रममा तपाईँ हुनुहुन्न। तपाईँ नभए पनि मैले मेरो आँसुलाई तपाईँको बहिनीलाई आमा सम्मान मानेर तपाईँको भाग जिम्मा लगाउँदैछु। मेरो आमा, हिजो तपाईँले मलाई के गर्नुभयो भने 9 महिना कोखमा त राख्नुभयो, 10 महिना हुँदा म जन्म लिएँ। म जन्मिने बित्तिकै म रुएँ, रुने बित्तिकै ओहो मेरो छोरी रुयो भनेर तपाईँले आफ्नो काखमा लिनुभयो, कोखमा लिनुभयो। अनि मेरो आमाले मलाई दुध दिनुभयो, दुध पिलाउनु भयो। मेरो आमाले खोलाको किनारमा रहेको हरियो साग खाएर सेतो दुध पिलाउनु भयो। मेरो आमाले, अरूको आमाहरू चाहिँ मेलापातमा जाँदा, बजार जाँदा, यताउता जात्रातिर हिँड्दा, फुर्सदले हिँड्ने बेलामा ओहो मेरो छोरी त झोलुङ्गोमा अर्थात् गोर्खोमा चाहिँ रोइराखेको होला, दिसा पिसाब गरेर त्यही चाहिँ आमा कहिले आउला, कहिले दुध खान पाउला भनेर कुरिराखेको होला भनेर तपाईँ जहिले पनि हतार हतार गरेर आउनुभयो। आमा तपाईँले त्यति मात्रै होइन, मलाई त तपाईँलाई मेलापातमा दिनुभएको दिएको त्यो खाजाहरू समेत आफ्नो पोल्टामा राखेर मेरो छोरी छ है भनेर ल्याएर खुवाइदिनु भयो आमा। त्यति मात्रै होइन, तपाईँले त मलाई आगोमा पर्न दिनु भएन, मलाई पानीमा पर्न दिनु भएन, मलाई सकुशल बनाइदिनु भयो।
त्यसो हुँदाहुँदै म तपाईँको छोरी भएर हुर्केँ आमा, तपाईँले माया दिनुभयो, तपाईँले छाहा। ठिक छ आमा। भने फुपू एकजना आइदिनु होला। अब दुई तिनजना हुनु, दुई तिनजनै आउनुहोस्। अब हरेक मेरो आमाले त जन्म दिएर आमा त सधैँ घरमा बस्न पाउनुहुन्न थियो। आमा मेलापात जानुहुन्थ्यो, आमा बजारतिर जानुहुन्थ्यो। त्यतिखेर मेरो फुपूहरूले चाहिँ ओहो मेरो भाइको छोरी अर्थात् मेरो चाहिँ बुहारीको छोरी, मेरो कोन्ने, मेरो चाहिँ भनेर मलाई माया गर्नुभयो। म भोक लागेर रुइराखेको बेलामा मलाई झोलुङ्गोबाट निकालेर मलाई जाउलो अर्थात् खोले चाहिँ बनाएर दिनुभयो, मलाई भोकै राख्नु भएन। म रुँदा मेरो फुपूहरू सँगसँगै रुनुभयो, म हाँस्दा सँगसँगै हाँस्नुभयो। अनि म पुरै फोहोर भएर दिसा पिसाब गरेर बसिरहँदा झोलुङ्गोबाट निकालेर मलाई स्याहार गर्ने भनेको मेरै फुपूहरू हो। त्यसकारण फुपू, म आज आफ्नो कर्म पुरा गरेर हिजो जसरी तपाईँहरू आफ्नो कर्म पुरा गरेर पर घर जानुभयो, सेलोनको घर जानुभयो, म पनि आज आफ्नो कर्म पुरा गर्नको लागि जाने बेलामा हिजो हाम्रो तामाङको संस्कार अनुसार यो आनी छ्याङ्गे दस्तुर भन्ने बुझाएन भने मेरो कर्म पुरा हुँदैन रे भनेअनुसार ल फुपू मलाई आशीर्वाद दिएर तपाईँहरूले आशीर्वाद दिएर चाहिँ पठाइदिनुहोस् भनेर यो कोन्मेको तर्फबाट आनी छ्याङ्गे दस्तुर बुझाएको कुरा यहाँ सुनाएको छ। अब कोन्मेले आनीको भाग राखेर सबै आनीलाई ढोक दिनु होला। अब मैले यस्तो गरेँ है त, हामी सबैले हतार छ। यो तामाङ संस्कारमा थुप्रै भागहरू हुन्छ। आनीको भाग बुझायो, जस्तै अघि त हामीले आँसुलाई बुझायो भने त्यो त आमाको भाग आँसुलाई बुझाएको, आँसुको भाग हुन्छ, आम्केनको भाग हुन्छ। अर्को कुरा हामी यहाँ पो भोलिराखेको छौँ, आज पो पार्टी प्यालेसमा बिहे गरेका छौँ र यहाँको हाम्रो स्टाफहरूले, वेटरहरूले हामीलाई जे मन लाग्यो त्यो ल्याएर खुवाएको छ। हामी पहिलाको चलन अनुसार जन्ती गएको हो भने त्यहाँ त अरब परब गर्ने, पकाउने सकाउने होइन, अथवा जन्तीलाई हेर्ने, यता 12 मिटर हेर्ने, त्यहाँको कान्बाहरू हुन्छ, गान्बाहरू हुन्छ, उहाँहरूको भाग पनि हुन्छ। यदि हामी गाउँमा बिहे गरिरहेको भने हामीलाई फेरि सिमी भूमिले हेर्ला, हामीलाई कुल देवताले चाहिँ केही गर्ला भनेर युलको बोम्बोले चाहिँ पहिल्यै कुङ्ग्याप गरेको हुन्छ। त्यस कारण त त्यो बोम्बोको भाग बुझाउनु पर्ने हुन्छ। अब जे गरे पनि तपाईँको हातमा हो भनेर जिम्मा लायो। त्यो जिम्मा लाउँदा हेर्नुहोस् है ज्वाइँ, तपाईँले भोलि तलमाथि गर्नुहोला, हेला गर्नुहोला, भित्र राख्छौँ भनेर बाहिर राख्नुहोला अथवा भोकै राख्नुहोला, नाङ्गै राख्नुहोला, हाम्रो छोरी र चेलीलाई सधैँ चाहिँ कुट्नुहोला भनेर हाम्रो छोरी चेलीलाई छोडेर अन्त अन्त नजर लगाउनु होला भनेर सबै कुरो। मेरो भाइहरू, हाम्रो तामाङको संस्कार अनुसार तपाईँले मेरो श्रीमानलाई, तपाईँहरूको ज्वाइँलाई सबै कुरा केरकार गरेर जिम्मा त लगाउनु भयो, तर मान्छेको मन न हो, के थाहा भोलि तपाईँहरूले जिम्मा लगाएर पठाइसकेपछि त तपाईँको ज्वाइँको मन फेर्न सक्छ। तपाईँको ज्वाइँले अब मैले त पाइहाल्यौँ, मेरो ढिन्डुङ भोजमको चाहिँ मेरो ससुरालीलाई, मेरो चाहिँ श्रीमतीको बाह्र माइतीलाई, माइती खलकलाई, तपाईँहरूको ज्वाइँलाई, मेरो श्रीमानलाई तह लगाउनको लागि तपाईँहरू जसरी पनि आइदिनुहोस् भनेर। फेरि भोलि तपाईँले मैले खबर पठाउँदा हामीसँग त खर्च छैन, बाटो टाढा छ भन्नुहोला। त्यो नभनिकन केही गरी मेरो श्रीमानले मलाई हेला गर्यो भने, मेरो ज्वाइँ, तपाईँहरूको ज्वाइँले हेला गर्यो भने तपाईँहरू जसरी पनि आइदिनुहोस्, म हेलामा नपर्नुहोस्, मलाई भोलि मार्न सक्ला, मलाई पिट्न सक्ला, कुट्न सक्ला। त्यस कारणले गर्दा अझै पनि हुन त हाम्रो प्रेममा, हाम्रो सम्बन्धमा हामीलाई विश्वास छ, तैपनि भोलि त्यस्तो परिहाल्यो भने मेरो मैङहरू जसरी पनि आइदिनुहोस् है भनेर म यो मुर्गे दोङ्बा भुसिङको हातबाट मेरो स्यार्गे दोङ्बा मैङहरूलाई बाटो खर्च स्वरूप यो 2 पैसा मैले छोडिराखेको छु। भोलि मलाई त्यस्तो आपद विपद पऱ्यो भने मेरो मैङहरू जसरी पनि आइदिनुहोस् है भनेर यो भुसिङको हातबाट तपाईँहरूलाई बाटो खर्च स्वरूप यो 2 पैसा खर्च छोडेको छ। अब मुर्गे दोङ्बा भुसिङले स्यार्गे दोङ्बा मैङहरूलाई दिएर भोग गरिदिनु होला।
अब यो दुई पैसाले बाटो खर्च त कहाँ पुग्थ्यो र होइन? अब उ बेलामा यो नै बढी थियो होला, हाम्रो आखेहरूको पालामा यतिले पुग्ने थियो होला। सकेसम्म अहिले हामीले यहाँ जे जे भने पनि भोलि मयुङहरू यो खर्च गरेर जाने दिन नआओस् भन्ने कामना गर्छौँ। यस्तो नहोस्। बुसिङले यो बाटो खर्च भनेर छोरी राखे पनि यो खर्च गर्न नपरोस् कि ज्वाइँले कहिले पनि त्यस्तो नराम्रो गर्नुहुने छैन, सदैव माया गर्नुहुनेछ। हाम्रो चेलीले चाहिँ यसरी खबर पठाउने दिन नआओस् भन्ने कामना गर्छौँ हामी। र केही गरी त्यस्तो दिन आयो भने मयुङहरूलाई चाहिँ आउने बाटो बनाइराखेको हो यो।
बिचमा बस्नु भएन ल।
एकचोटि ढोक्दा पनि हुन्छ, धेरैजना हुनुहुन्छ। एकचोटि मात्रै ढोग्यो भनेर भोलि नआउने त हुँदैन होला। फेरि पनि भन्छु, त्यस्तो खबर आउने दिन चाहिँ पक्कै पनि आउने छैन। हामी सबैले कामना गरेर उहाँहरूको वैवाहिक जीवन सफल हुनेछ। अब मेमेहरू धेरै समय गइसकेको छ। अब अन्तिममा हामी तामाको भात बुझाएपछि तामाको हिजो बौद्ध धर्म बुद्धले, भगवान गौतम बुद्धले रेल्सा छिन्जित लागिन म्रामै सिंगी ताम्मन तोबरो बिबा अनुसार चाहिँ विधान चाहिँ सगुन तेम्रेल लबा चाहिँ आपाङ्ना खेले ना चाहिँ चार पाउ टेक्दिस बिलै तिमी ह्राङनीला ङोन्छाङ दोकसिदाले आउन त अब
ज्वाइँ साहबले नि यता हेरिदिनु ल।
यो तपाईँहरूको जीवन, वैवाहिक जीवनलाई सफल बनाउने कि नबनाउने भन्ने कुरा तपाईँहरू दुवैजनाको हातमा हो। हामी त एउटा साक्षी मात्रै हो, हामीले हाम्रो संस्कार मात्रै पुरो गरेको। त्यसैले गर्दा तपाईँहरूको यो पाइला अहिले जुन आज उदाउँदादेखि अन्तिम अस्ताउनेसम्म तपाईँहरू सँगसँगै रहोस्। भनिन्छ नि, सबगरी जोइ टिकाइ, नामगरी चाहिँ कर्मठी टिकाइ, प्रमा चाहिँ जोइ टिकाइ, सिममा ब्योइ टिकाइ भनेको छ। तपाईँहरू एकदम अन्तिमसम्म राम्रो भएर फलानाको चाहिँ छोरी, फलानाको ज्वाइँ, फलानाको छोराको चाहिँ सम्बन्ध एकदम ठिक छ अरे, राम्रो छ अरे, मैले पनि के सुन्न पाउने, मैले गरेर चाहिँ ताम्बा गरेर चाहिँ सम्पन्न भयो विवाहको उहाँको जोडी एकदम राम्रो छ भन्ने सुन्न पाऊँ। त्यो हिसाबले तपाईँहरूलाई वैवाहिक जीवनको शुभकामना व्यक्त गर्दै अब हाम्रो बाँकी भनेको टिका लाउने काम मात्रै हो। टिका लाउनु होला, ताम्बाको काम सबै सकिएको छ र फेरि एकपटक सबैले चासोपूर्वक सुनिदिनु भएको छ र समयअनुसार यहाँ तामाङ बुझ्नुहुन्न होला भनेर मैले नेपालीमा पनि गरेको छु। पुरै तामाङ भाषामा गर्न सकिनँ, नसकेको भन्दा पनि तपाईँहरूले नबुझ्नु होला भनेर म बाध्य भएर तामाङ भाषामा गरिनँ, त्यसको लागि क्षमा चाहन्छु। यो भन्दै हाम्रो यो पेय संस्कार संस्कृतिलाई नराम्रो चिजहरू हटाउँदै जानुपर्छ। हाम्रो मेमेहरूले जे गरेको छ त्यही गर्नुपर्छ भन्ने पनि छैन, तर हाम्रो जे चिज आवश्यक छ, जे चिज हरायो भने तामाङ हराउँछ नि, त्यो चिजहरू चाहिँ जोगाएर राख्नुपर्छ। त्यो जोगाएर राख्ने अभियानमा हामी सबैले सँगसँगै हात मिलाउन गरौँ। पुनः एकपटक फुन्सोक सिन्तान र हाम्रो बहिनी आमालाई यो वैवाहिक जीवनको सफलताको शुभकामना सहित मेरो तामाङको सम्पूर्ण प्रवचन मेरो सबै कुरा यहीँ सघाउँदै तपाईँहरूको माझबाट म बिदा हुन्छु। लासो पछि चाहिँ समाउन मिलेन भने राखिदिनुहोस्, साटासाट गर्नु होला। अब फेरि साटोस्। यो साटेको चाहिँ जसरी हामीले हाम्रो छोरी र तपाईँहरूको छोरालाई साटेको मानेर भयो भयो है। अब चाहिँ हामी के कामना गर्छौँ भने अब तामाङ मेमेहरू हुनुहुन्छ, बुझ्नुहोस् है। यहाँमा छेदो छेदो सिन्ताङला तिङला लागा छेदो
छेदो छेदो छेदो छेदो
याङपिङ भजनमा चाहिँ माम्मे त छेदो सिन्ताङला चाहिँ माम्मे त छेदो चु युला सिमी भूमि थाली माले त छेदो
छेदो छेदो
चु युली मुबा जम्मन देवी देवी जम्मन छेदो ल छेदो गर्नुहोस्।
छेदो छेदो।
अब सुरु बेहुला र बेहुलीलाई बाचा सगुन। अब यो सगुन हातमा थापेर कसरी चढाउने भन्ने कुरा पनि हामी तामाङहरूले बुझिराखेको हुँदैन। धेरै बुझ्ने।
कहाँ पर्यो घर जन्मैछन् चिनजान गरौँ कि, कुटुम्ब हो भने जन्मैछन् पिरती लगाउँ कि। हो कहाँ पर्यो घर जन्मैछन् चिनजान गरौँ कि, कुटुम्ब हो भने जन्मैछन् पिरती लगाउँ कि।
मेरो देव गुरुङ काठमाडौँबाट 5000।
अनि मैले
लगाइदेऊला माया पिरती।
मै छोरी देखेर ज्यान च्याङ्बा छेउमा आइहाल्यो, सैलुङ्गे रहेछ ज्यान च्याङ्बा परिचय दिइहाल्यो। हो मै छोरी देखेर ज्यान च्याङ्बा छेउमा आइहाल्यो, सैलुङ्गे रहेछ ज्यान च्याङ्बा परिचय दिइहाल्यो। थर मेरो तामाङ लुम्बा हो, कालिन्चोक घुम्न आएको, खरीढुङ्गामा आइपुग्दा गीतैको झटारो पाएको। सुन्दरी झोला काठमाडौँ पर्छ नि हजुर मेरो घर, चिनजान राम्ररी नहुँदै पिरतीको कुरा नगर, चिनजान राम्ररी नहुँदै पिरतीको कुरा नगर।
कालिन्चोक दर्शन गरेर फर्केकी मैच्याङनी, भेटैमा भयो बाटैमा सुन्दरी तामाङनी। हो कालिन्चोक दर्शन गरेर फर्केकी मैच्याङनी, भेटैमा भयो बाटैमा सुन्दरी तामाङनी। हाम्रो त फेदाको खेतैमा 300 मुरी धान पर्छ, म छोरो अर्कै थर भए नि मलाई त तामाङ नि मन पर्छ। समुदाय अर्को भए नि सरसङ्गत चाहिँ तामाङको, मन मिले पिरती लगाइदिउँ कि के छ नि विचार मैच्याङको, मन मिले पिरती लगाइदिउँ कि के छ नि विचार मैच्याङको।
च्याङ्बा त रहेछ अर्कै थर, हुँदैन मायाको भर, बिजातको माया लाउनलाई लाग्छ नि समाजको डर।
कहाँबाट कहाँ पुग्यो यो कुरा नगर, मै गर्छु चोखो माया तिमीलाई चिन्ता नगर। हो जमाना कहाँबाट कहाँ पुग्यो। बिस्तारै मिल्दै जानेछ। माया भन्दा ठुलो जात होइन, मलाई त त्यस्तो लाग्दैन। मायाले बाँधौँ तिमी र म, समाजले केही गर्न सक्दैन। मायाले बाँधौँ तिमी र म, समाजले केही गर्न सक्दैन।
कुरा त सही हो च्याङ्बाको, मलाई नि त्यही लाग्छ। हाम्रो त जात नमिल्दा समाजमै हाइ लाग्छ। हो कुरा त सही हो च्याङ्बाको, मलाई नि त्यही लाग्छ। हाम्रो त जात नमिल्दा समाजमै हाइ लाग्छ। तिमी हामी सबै मिलेर समाज अब फेर्नु छ। सामाजिक विकृतिहरूलाई आफैले अब चिर्नु छ। हाम्रो त माया उदार यो समाजमा भइजाओस्, जातपात भन्दा माथिको यो माया अमर रहिरहोस्। जातपात भन्दा माथिको यो माया अमर रहिरहोस्।
तिमी हामी एक भएर समाज फेरौँला, माया नै ठुलो संसारमा मायाले घेरौँला।
घेरौँला। माया नै ठुलो संसारमा, मायाले घेरौँला। संस्कार आफ्नो आफ्नो छ, उहिलेदेखि चलिआए। तिमीमै यो ज्यान समर्पण गरौँला, मै ज्यान परिआए। तिमीलाई यो जुनीभरिलाई आफ्नो बनाई सजाउँला। मायाको छुट्टै संसारमा तिमी र हामी रमाउँला। मायाको छुट्टै संसारमा तिमी र हामी रमाउँला।
यो मन खुसी भइगयो झ्याम्भाको कुराले, यो कुरा बुझ्नु जरुरी छ।
चाँदनी रातमा खुलेको जुन तिमी, तिम्रो आकर्षणले उर्लेको समुद्रको छालमा अब हात बढाउन, तिम्रो साथ बसाउन, तर तिमी आउनु यसै खाली हात नबोकी साथमा कुनै झुटामुटा बात, दुःख भुलाई न केही लुकाई, कुनै देखावटी बिना ओ माया। तिम्रो कोमल हातमा मेरो मन थमाएको, तिम्रो अँगालोभरि मेरो त दुनियाँ अटाएको। नजिक आउनु, मुस्कुराउनु, तिमीले भेट्दा कतै ओ माया। झरीको रातमा लुचेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु। तिमी आउनु यसै खाली हात ओ माया।
शहर में बीते सारे मौसम बाबुल तेरे घर में, अब चले पाँव मेरे पिया के शहर में। हो तूने विदाइयाँ कैसे लिखी मर जानिया, कैसे बताए ओ रब्बा सही नहीं हो जानिया। मधानिया हाय मेरे बाबुला तेरियां मिठियां यादां मेरे पिच्छे पिच्छे आनियां। हाय मेरे बाबुला मेरियां हुण गुड्डियां कोल तेरे रह जानियां।
हो कुछ भी नहीं है तेरे कदमों से आगे, कदमों से आगे, कदमों से आगे। तुझसे जो बांधे मैंने टूटेंगे ना धागे, टूटेंगे ना धागे, टूटेंगे ना धागे। हाथ मेरा थामा तूने तेरी मेहरबानियाँ, मेरे नाम अब से तेरी सारी परेशानियाँ। मधानियाँ हाय वे मेरे